हेलो नमस्ते, यहाँहरूलाई डिजिटल नेपालको पेजमा स्वागत गर्न चाहन्छौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ डिजिटल नेपालको पेजबाट र युट्युब च्यानल, त्यस्तै गरी टिकटक र इन्स्टाग्रामबाट विभिन्न भिडियोहरू हेर्दै आउनुभएको छ। आज भने डिजिटल नेपालले फेरि पनि रिस्टक गरिसकेको छ सामानहरू र सामानको विषयमा म केही हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। र आज सबैभन्दा पहिला म हामीका स्टक भएको वाने 20 केजिको मेसिन तपाईँहरूलाई देखाउन चाहन्छु। र वाने 20 केजी यो चाहिँ सबैभन्दा कम क्यापासिटी र यहाँ भएको मध्ये सबैभन्दा कम क्यापासिटी र कम रेन्जको मेसिन हो यो चाहिँ। यो चाहिँ हजुरहरूलाई योभन्दा केही दिन अगाडि स्टक भएको छ फेरि पनि, र धेरैको माग भएको मेसिन पनि यही नै हो। धेरै जसो मार्केटमा माग भएको, धेरैजना कस्टमरहरूले माग्नु भएको, अर्डर आइराख्ने मेसिन पनि यही नै हो। र हजुरहरूलाई फेरि पनि हामीले रिस्टक गरिसकेका छौँ यो। र त्यस्तै गरी अब अरू पनि छ हामीसँग, अरू पनि स्टक भइसकेको छ, जेलीको पनि स्टक भइसकेको छ, तर पनि सबैभन्दा बढी चाहिँ यही वानेकै भनेको भएको छ। र यसलाई अब तपाईँहरूले युज गर्नको लागि विभिन्न तरिकाबाट युज गर्न सकिन्छ। यसलाई अरू जसरी युज गरिन्छ यो पनि त्यसरी नै तरिका एउटै हो हुन चाहिँ, तर पनि यो थोरै अरूभन्दा यो लेटेस्ट रहेको छ। यसमा चाहिँ ब्याट्री ब्याकअपलाई सेभ गर्न पनि मिल्ने खालको छ। जस्तै जेलीमा त्यो सिस्टम छैन, योमा चाहिँ त्यो सिस्टम पनि रहेको छ। जस्तै हामीले अब लाइन गएको बेला अथवा लाइन जान लागेको छ, लोड सेडिङ केही भएको छ भने पनि यसलाई चाहिँ ब्याट्री ब्याकअप अलिकति कम गरेर, कम ब्राइटनेस गराएर यसलाई हामीले चलाउन सकिन्छ। यो 20 किलोको भयो, यो प्लेट भयो हजुरलाई है। त्यस पछाडि अब यो मेसिन अन गरिसकेपछि हामीले अहिले फुल ब्राइटमा छ, यसको ब्राइटनेस अहिले चाहिँ फुल छ, एकदमै फुल ब्राइटनेस छ। अब यसको ब्राइटनेस घटाउन बढाउनको लागि चाहिँ यहाँनिर रहेको छ सिग्नल रहेको छ, लाइटको सिग्नल। यहाँ हजुरले थिचेपछि अब यो ब्राइट अहिले कम भयो, अब अलि बढी गर्नुहुन्छ भने अब यति आयो र फुल ब्राइटनेस चाहिँ यसरी हुन्छ यसको चाहिँ। र यो ब्याट्री ब्याकअप पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ। यो 20 किलो क्यापासिटीको वाने भन्ने ब्रान्डको मेसिन हो। अब त्यस्तै गरी तपाईँहरूलाई अरू पनि साना ठुला मेसिनहरू सबै खालको हामीसँग रिस्टक भइसकेको छ। जस्तै अब हामीले योभन्दा अगाडिको भिडियोमा पनि देखाएको थियौँ यो ब्लुटुथ, हामीले यो अगाडि ल्याएको सकेर फेरि पनि हामीले अर्को रिस्टक गरिसकेका छौँ ब्लुटुथ पनि। त्यसै गरी अब मसिनो मेसिनहरू सानोतिनो अब ठेलामा बेच्नको लागि यो खालको मेसिन पनि हामीसँग रिस्टक भएको छ। यो खालको मेसिन भयो, यो चाहिँ हजुरलाई एकदमै सस्तोमा 10 किलोसम्म जोख्न मिल्छ यसले। र त्यस्तै गरी अब गोल्डको लागि जस्तै अब कसैले औषधिहरू बेच्नको लागि, जडीबुटी बेच्नको लागि पनि कतिपयले यो लानुहुन्छ, यो खालको पनि हामीसँग रिस्टक भएको छ। र त्यस्तै गरी यो 50 केजी क्यापासिटीको हो। यो चाहिँ लगेज स्केल, विशेष गरेर बाहिर देश जाने युवाहरूको लागि अथवा बाहिर जाने कसैले भने यो युज गर्नको लागि प्रायः जसो लानुहुन्छ। यो चाहिँ 50 केजी क्यापासिटीको। योभन्दा अगाडि हामीले यो मात्र रु 300 भनेर अफरमा लागेको थियो। 50 केजीको कुन मेसिन हो भनेर धेरै जसो कस्टमरहरूले हामीलाई फोन गर्ने गर्नुभएको छ। र 50 केजीको चाहिँ हामीले यो मेसिनलाई चाहिँ हामीले 300 रुपियाँमा दिएको थियौँ। रु 300मा 50 केजीको मेसिन भनेर हामीले एकचोटि राखेको पनि थियौँ र यो पनि हामीसँग फेरि रिस्टक भइसकेको छ। र त्यस्तै गरी अब हामीसँग भएको पर्सनल स्केलहरू भयो, जस्तै अब यो पर्सनल स्केल योभन्दा अगाडि हामीले धेरै खालको बेचेको थियौँ र यो खालको पनि अहिले हामीसँग रिस्टक भइसकेको छ है। त्यस्तै गरी योभन्दा कम क्यापासिटी, सरी कम रेन्जको कम पैसामा आउने यो पनि छ एउटा, यो छ अलि सस्तोमा होइन। त्यस्तै गरी अब अर्को छ हामीसँग, यो मोडलको पनि हामीसँग रिस्टक भइसकेको छ र धेरै खालका मेसिनहरू हामीसँग अहिले स्टक भइसकेका छन्। र त्यस्तै गरी अब हामीले यो जुन अघि मैले वाने भन्ने ब्रान्डको मेसिन देखाएको थिएँ, यो ब्रान्डको मेसिन चाहिँ अब नयाँ व्यवसाय गर्दै हुनुहुन्छ कसैले भने, अब थोरै बजेटबाट कम बजेटबाट स्टार्टिङ गर्दै हुनुहुन्छ व्यवसाय भने त्यसको लागि जस्तै तरकारी, फलफुल अनि त्यहाँबाट किराना पसलहरूको लागि चाहिँ यो विशेष गरेर माग भएको छ। अहिले पछिल्लो समय सबैभन्दा बढी बजारमा माग भएको र जाने मेसिनहरू यिनीहरू हुन्। र तपाईँहरूलाई अब कतिपय कस्टमरहरूले चाहिँ हामीसँग प्राइस किन नभनेको, प्राइस भिडियो बनाइसकेपछि प्राइसहरू किन नराख्नु भएको भनेर प्राइस पनि सोधिराख्नु भएको छ। हामीलाई युट्युब को भिडियोको कमेन्ट्समा पनि धेरै प्रतिक्रियाहरू त्यस्ता खालका आएका छन्। तर हामीले यसमा चाहिँ किन प्राइस नराखेको भन्दाखेरि हामीले प्राइसै राख्न नमिल्ने भन्ने हुँदैन। तर कतिपय चाहिँ एकै खालका मोडल हेर्दाखेरि, झट्ट हेर्दाखेरि 40 केजीको जेली र यो वाने 20 केजीको चाहिँ एकै खालको देखिन्छ है। त्यो भइसकेपछि हामीले यो मेसिनको प्राइस ठ्याक्कै यसको प्राइस भन्दाखेरि कन्फ्युज हुन्छ भनेरै हामीले चाहिँ नभनेको हो। प्राइसहरू हामीले विशेष गरेर 20 केजीको मेसिन र 40 केजीको मेसिनमा उस्तै उस्तै देखिन गएकोले गर्दाखेरि हामीले नभने। हामीसँग स्टार्टिङ यो टेबल टपमा सबैभन्दा यस्तो सानो खालको मेसिनहरूमा 4000 देखि 4200, त्यस्तै गरी 5000 र 6500 सम्मका हामीसँग टेबल टपका मेसिनहरू छन्। र त्यस्तै गरी अब तपाईँहरूलाई अब यहाँ आइसकेपछि हामीले प्राइसको के कति हो भन्ने कुरा हामी सबै बुझाएरै हजुरहरूसँग कारोबार गर्नेछौँ। र त्यस्तै गरी अब हामीसँग अर्को रिस्टक भएको मेसिनहरू भनेको हामीसँग जस्तै सिलर मेसिनहरू पनि छन्। यिनीहरू पनि हामीले योभन्दा अगाडि पनि राखेका थियौँ। यिनीहरू सिलर मेसिनहरू तपाईँले केही अब मसला प्याकिङहरूको लागि भयो, विभिन्न चक्लेटहरू प्याकिङको लागि, विभिन्न कामको लागि युज हुने हामीले 1 2 3 मोडलका हामीले ल्याएका छौँ। यो 200 mm को भयो, त्यस्तै गरी यो 250 mm को, 300 mm को हामीले यो पनि ल्याएर आएका छौँ। र त्यस्तै गरी अरूमा जस्तै 30 किलो क्यापासिटीको भयो, यो जेली जोर्बाको 30 किलो क्यापासिटीको मेसिन भयो। योभन्दा अगाडि हामीले अगाडिको भिडियोमा तपाईँहरूलाई यसको अनबक्सिङ गरेर देखाइसकेको छौँ भने the white balance कार्यक्रममा पनि हामीले यो देखाइसकेको छौँ, तपाईँहरूलाई अनबक्सिङ गरेर देखाइसकेको छौँ। र कसरी युज गर्ने, यसको काम के हो, के के युज हुन्छ यसमा, के के छ यसको विशेषता भनेर हामीले योभन्दा अगाडिको भिडियोमा पनि हामीले तपाईँहरूलाई देखाइसकेको छौँ। र अब त्यस्तै गरी हामी अब 40 केजीकोमा जान्छौँ अहिले। अब अर्को हामीसँग रिस्टक भएको मेसिन भनेको 40 केजीको पनि छ अहिले है। तपाईँहरूलाई जस्तै अब टेबल टपमा सबैभन्दा बढी क्यापासिटी भएको भनेको 20 केजीदेखि 30 केजी, 30 केजी हुँदै 40 केजी। हामीसँग हुने भनेको टेबल टपमा 20 केजी, 30 केजी र 40 केजी हो। टेबल टपको सबैभन्दा हाई क्यापासिटी भएको भनेको 40 केजीको मेसिन रहेको छ यो। यसको पनि हामीले रिस्टक गरिसकेका छौँ। र त्यस्तै गरी हामीसँग इन्डियन जस्तै ठुल्ठुलो प्लेटफर्महरूमा यो भयो, हामीसँग भएको यो 200 केजीको मेसिन आएको छ। त्यस्तै गरी यो 150 को रहेको छ। त्यस्तै अब 100 का यिनीहरू यो सबै 100 को मेसिनहरू हो है। 100 केजीको मेसिन भयो यो जेली जोर्बा भन्ने 100 केजीको मेसिन भयो यो राम्रोमा। र त्यस्तै गरी अर्को यो 200 केजीको भयो हामीसँग भएको मेसिनहरू। राधे राधे 60 केजीको पनि हामीसँग एभाइलेबल भइसकेको छ, आइसकेको छ मेसिनहरू। र विभिन्न ब्रान्डका मेसिनहरू तपाईँहरूलाई हामीले लिएर सुपथ मूल्यमा लिएर आएका छौँ। अब टेबल टप पछाडि म प्लेटफर्मतिर जाँदैछु। प्लेटफर्ममा चाहिँ जस्तै राधे राधे 60 केजीको पनि हामीसँग आइसकेको छ। राधे राधे 60 केजी डबल डिस्प्लेमा, यो चाहिँ तपाईँको डबल डिस्प्ले छ, यतापट्टि पनि डिस्प्ले रहेको छ। यसमा चाहिँ प्राइस अटो क्यालकुलेटर छैन, यसमा अटो क्यालकुलेटर नभएको हो। यो चाहिँ जस्तै तपाईँले वेट मात्रै राखेर तपाईँले कति केजी वेट हो, तपाईँको वेट मात्रै देखाउँछ खालि यसमा भने प्राइस कम्प्युटिङ यसमा छैन। त्यस्तै गरी अर्को हामीसँग 100 केजीको मेसिन रहेको छ। 100 केजी वाने भन्ने ब्रान्डको यो रहेको छ, एउटा यो रहेको छ। यसमा चाहिँ तपाईँले 100 केजीको मेसिन हो, यसमा पनि डबल डिस्प्ले रहेको छ, दुईपट्टि डिस्प्ले रहेको छ। चार्ज गर्ने ठाउँ यतापट्टि रहेको छ भने एकदम सेफ्टीमा छ चार्ज गर्ने ठाउँहरू पनि। र त्यस्तै गरी 60 केजी जेलीको मेसिन पनि हामीसँग आइसकेको छ। यो पनि 60 केजी जेलीको हो। यसमा चाहिँ प्राइस कम्पिटिङ छ। यसमा चाहिँ तपाईँले सबै कस्टमरहरूलाई पछाडिपट्टिको साइडमा, यो साइडमा चाहिँ तपाईँले कस्टमरले हेर्न सक्ने डिस्प्ले रहेको छ भने अगाडिपट्टि चाहिँ तपाईँले आफ्नो डिस्प्ले हेर्न आफूले गर्न सक्नुहुन्छ। पछाडिपट्टि खालि यसको चाहिँ पछाडिपट्टि यो साइडमा चाहिँ जस्तै युनिट प्राइस र वेट र टोटल प्राइस रहेको छ। यतापट्टि चाहिँ तपाईँले वेट, युनिट प्राइस र टोटल प्राइस पनि देख्न सक्नुहुनेछ। र त्यस्तै गरी अर्को 150 को जेली जोर्बा भन्ने मेसिन पनि हामीसँग आइसकेको छ है। 150 को जेली जोर्बा पनि रहेको छ यहाँनिर। यो चाहिँ हामीसँग 150 को सेम यसकै यस्तै सिस्टम हुनेछ यसमा। र लोड सेलको कुराहरू भयो, लोड सेलमा चाहिँ यसमा हामीले 150 कोमा 200 देखि 250 सम्मको लोड सेल पाउन सकिन्छ यसमा। त्यस्तै गरी यो 100 केजीको भयो, हजुरलाई 100 केजीको मेसिन पनि आइसकेको छ। यो पनि एकदमै राम्रो खालकोमा छ। यो स्क्वायरहरू एकदमै मिलेको छ, यसको चाहिँ चारैतिर मिलेको चौकोना मिलेको छ भने त्यसको अर्को वाने भनेको चाहिँ अलिकति स्क्वायरमा कम छ, त्यसको चाहिँ एक साइड लामो छ, एक साइड अलिक कम छ। र त्यस्तै गरी यो हामीसँग 500 केजीको फलामको प्लेट भएको एकदमै राम्रो प्लेट साइज भएको फलामको पनि हामीसँग आइसकेको छ। यो चाहिँ जस्तै हार्डवेयरको लागि भयो, ठुल्ठुलो हार्डवेयर पसलहरूमा यो युज हुन्छ भने त्यस्तै गरी अर्को ठुल्ठुलो तरकारी बजारहरूको लागि हामीले यो लिएर आएको छौँ। यो जेली 200 किलोको हो। जेली 200 किलोको पनि हामीले योभन्दा अगाडिकोमा पनि देखाएका थियौँ र अहिले पनि हामीसँग फेरि पनि स्टक भइसकेको छ। र त्यस्तै गरी अर्को यो पनि एकदमै स्टिल बडीमा 200 केजीको यो स्टिल बडीमा रहेको छ। यो 200 केजीको हो, यसको हेड यहाँ रहेको छ भने यो इन्डियनमा एकदमै बलियोमा रहेको छ। यो चाहिँ ड्युरेबलको हिसाबले पनि यसलाई चाहिँ एकदमै दह्रो मानिन्छ। त्यस्तै गरी यो इसोनको छ हामीसँग 150 को, अलि सानो सानो हार्डवेयरतिर पनि यो युज गर्न सकिन्छ है। अब त्यस्तै गरी अरू रहेको छ यो जेलीको 160 किलोको अघि नै देखाइसकेँ मैले, 60 किलो जेली यो अघि नै मैले देखाइसकेको छु। र त्यस्तै गरी अर्को यो चाहिँ हामीसँग भएको 100 केजीको चिकन स्केल हो।
है। यो 100 केजीको, यो चाहिँ खेतबारीतिर तरकारी जोख्न ओर्नको लागि हामीले सजिलैसँग यसरी बोकेर हिँड्न सकिन्छ। यसको रेलिङ खोलेर पनि हामीले हातमै बोकेर पनि हिँड्न सकिन्छ। र त्यस्तै गरी यसैको अर्को योभन्दा अलिकति हेभीमा र क्यापासिटीको हिसाबले पनि यो चाहिँ 150 किलो क्यापासिटीको हो। यो पनि एकदमै दह्रो हुन्छ। यसलाई चाहिँ जस्तै हार्डवेयरदेखि लिएर खेतबारीतिर पनि युज गर्न सकिन्छ। र अब भने हामी लगभग लगभग भिडियोको अन्तिमतिर आइपुगेका छौँ र हामीले जस्तै अब विभिन्न मेसिनको विषयमा तपाईँहरूलाई जानकारी गराइसकेका छौँ र हामी कहाँ पाइने उपलब्ध हुने डिजिटल तराजुहरू विभिन्न किसिमका छन्, जस्तै सुन जोख्नेदेखि लिएर नुन जोख्ने, नुन जोख्नेदेखि लिएर तपाईँले विभिन्न खालका औषधिहरू जोख्ने सानादेखि ठुलासम्मका मेसिनहरू र मर्मत समारका लागि पनि विभिन्न ठाउँहरूमा गएर हामीले कतिपय ठाउँमा सेवा दिइराखेका छौँ भने हाम्रै स्टोरमा पनि हामीले यस्ता सेवाहरू गरिरहेका छौँ। विगत 10 वर्ष, 8-10 वर्ष अगाडिदेखि हामीले गरेको त यहाँहरूलाई अवगतै छ। र त्यस्तै गरी हामीले सानातिनादेखि लिएर ठुल्ठुला मेसिनहरू तपाईँहरूलाई उपलब्ध गराएका छौँ। र अब भने हामीले योभन्दा अघिल्लो भिडियोमा पनि तपाईँहरूलाई जानकारी त गराइसकेका छौँ लोकेसनको विषयमा। र कतिपय हाम्रो नयाँ सब्सक्राइबर हुनुहुन्छ, नयाँ दर्शकहरू हुनुहुन्छ, नयाँ कस्टमरहरूको लागि चाहिँ म अहिले हाम्रो पसलको लोकेसन चाहिँ कहाँ हो त भनेर मैले लोकेसन देखाउन गइरहेको छु। र त्योभन्दा पहिला हामीले योभन्दा अगाडि कतिपय ठाउँहरूमा धेरै जसो भेल्ली आउट काठमाडौँभन्दा बाहिर हामीले कसरी सामान पठाइरहेका छौँ भन्ने विषयमा पनि तपाईँहरूलाई जानकारी गराउँछु। जस्तै यो मेसिन हामीले फिट गरेको मेसिन छ, तर हामीले विशेष गरेर बाहिर पठाउनु पर्दाखेरि चाहिँ हामीले कार्टुनमा प्याकिङ गरेर पठाउने गरिरहेका छौँ भने भेल्ली भित्रै चाहिँ तपाईँहरूले कतिपयले फिट गरेर लान सक्नुहुन्छ। र यस्ता विभिन्न यस्ता कसरी फिट गर्ने के गर्ने भन्ने विषयमा नेक्स्ट भिडियोमा पनि तपाईँहरूलाई हामीले देखाउनेछौँ। र अहिले भने यहाँको लोकेसनको विषयमा म केही थोरै जानकारी गराउन चाहन्छु। अहिले म छु जस्तै पसलको अगाडिपट्टि र मेरो यो पसलको अगाडिपट्टिको भागमा जस्तै यो साइडमा रहेको छ माली ओइल स्टोर। माली ओइल स्टोरको अपोजिट साइडमा हाम्रो पसल रहेको छ भने जुन मैले बायाँ हात फैलाएको छु यो साइडबाट टेकु साइडबाट आउने बाटो पर्छ भने यतापट्टि कलङ्की जाने बाटो र त्यसै गरी कुलेश्वरतिर जाने बाटो पर्छ। र लोकेसनको विषयमा तपाईँहरूलाई कन्फ्युज भएमा र सम्पर्क गर्नुपर्ने मेसिनहरू लिनुपर्ने भयो अथवा तपाईँहरूले मर्मत गर्नुपर्ने भयो भने तल देखाएको स्क्रिनको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद।